कक्षा 10 मा एसईई इक्जाम दिएका 2022 सालमा सोधिने मोडल प्रश्न र तिनका उत्तरहरू भाग 1 मा लिएर आएको छु म। कक्षा 10 मा अध्ययन सम्पूर्ण विद्यार्थीहरूमा नमस्कार र एसईई दिइरहेका तयारी विद्यार्थीहरूलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र कक्षा 10 का नमुना प्रश्नपत्रहरू कस्ता हुन्छन् 2082 का लागि भनेर मैले एउटा खण्डमा अघि पनि ल्याएर आएको छु, योभन्दा पछि दोस्रो खण्डमा छ। जस्तै 11वटा क्वेसन एक एक अङ्कको 11, 9वटा क्वेसन 4 अङ्कको 36 नम्बर र 4वटा क्वेसन 7 अङ्क गरेर 28 अङ्कको हुन्छ। यसमा नक्सा चाहिँ नेपालको नक्सा अनिवार्य हुन्छ, यहाँहरूलाई याद गर्नुहोला, ठाउँहरू पनि चिन्न सक्नुहुन्छ। र छोटो प्रश्न, जाति विभेद विरुद्धका प्ले कार्ड नारा तयार पार्नुहोस् भनेको छ। जाति भेदभाव अन्त्य गरौँ, सभ्य समाजको निर्माण गरौँ भन्ने हो। जानकी मन्दिरलाई नौलाखा मन्दिर भन्नुको मुख्य कारण के हो भनेको छ। उत्तर, सुरुमा निर्माण गर्दा 9 लाख रुपियाँ खर्चमा निर्माण भएको हुँदा जानकी मन्दिरलाई नौलाखा मन्दिर भनिएको हो। मादलमा खरी लगाएको भागलाई के भनिन्छ? मादलमा खरी लगाएको भागलाई मैदान भनिन्छ। बलात्कार भनेको के हो? कसैको मन्जुरी बिना जबरजस्ती गरिने यौन सम्पर्क वा 18 वर्ष मुनिका बालबालिकामा लडाई फकाई गरी मन्जुरी लिई गरिने यौन सम्पर्कलाई बलात्कार भन्ने भनिन्छ। त्यस्तै गरेर अर्को छ, नेपालमा भ्रष्टाचार हुनुको मुख्य दुई कारणहरू भनेको छ, राजनीतिक अस्थिरता र गरिबी, अशिक्षा। र युनिसेफको स्थापना कहिले भएको थियो भन्ने चाहिँ 1946 मा स्थापना भएको युनिसेफको। र विश्वको बगैँचा भनेर कुन क्षेत्रलाई चिनिन्छ भनेको छ, दक्षिण भूमध्य सागर वरिपरिको क्षेत्र वा समशीतोष्ण हावापानी भएको क्षेत्रलाई विश्वको बगैँचा भनिन्छ, किनभने यस क्षेत्रमा विभिन्न प्रकारका फलफुलहरू प्राप्त मात्रामा पाइने गर्छन्। दिल्ली सम्झौता भनेको के हो भनेको छ, नेपालमा राणा शासनको अन्त्य गरी प्रजातन्त्र स्थापना गर्ने उद्देश्यले भारतको राजधानी दिल्लीमा भएको वार्तालाई राणा राजा र विद्रोही पक्ष बीचमा भएको नेपाल तथा नेपाली काङ्ग्रेस बीचमा भएको त्रिपक्षीय सम्झौतालाई पनि दिल्ली सम्झौता भनिन्छ। त्यसै गरी अन्तरिम मन्त्रीमण्डल भनेको के हो भन्ने छ, अन्तरिम मन्त्रीमण्डल भनेको अर्को स्थायी मन्त्रीमण्डल बन्ने वातावरण नबनेसम्म काम गर्नका लागि बनाइएको मन्त्रीमण्डललाई अन्तरिम मन्त्रीमण्डल भनिन्छ। राजनीतिक परिवर्तन भनेको के हो भने राजनीतिक परिवर्तन भनेको एउटा व्यवस्थाका ठाउँमा अर्को प्रकारको शासन व्यवस्था स्थापना हुनु हो। पञ्चायतको अन्त्य भए बहुदलको प्रजातन्त्रको स्थापना हुनु वा संवैधानिक राजतन्त्रको अन्त्य भई गणतन्त्र स्थापना हुनु राजनीतिक परिवर्तन हो। त्यस्तै गरी प्रश्न नम्बर 11 मा छ, सामाजिक समस्या भनेको के हो? सामाजिक समस्या भनेको समाजलाई बाधा पुर्याउने नकारात्मक तत्त्वहरू जस्तै जबरजस्ती करनी, सार्वजनिक स्थलमा धुम्रपान, जुवातास, विपरीत लिङ्गका दुई व्यक्तिबीच अनुचित शारीरिक सम्बन्ध, लागु औषध दुरुपयोग, हिंसा, महिला विरुद्धको हिंसा, चोरी डकैती, अपहरण, हत्या, बलात्कार, भ्रष्टाचार, रक्सी सेवन, घरेलु हिंसा आदिलाई चाहिँ सामाजिक समस्या भनिन्छ। समूह खमा जाउँ। समूह ख को अब क्वेसन नम्बर 13 मा मानव अधिकार संरक्षण संलग्न विभिन्न मानव अधिकारवादी संस्थाहरूको नाम लेखी कुनै एकको बारेमा लेख्नु। मानव अधिकार विभिन्न मानव अधिकारवादी संस्थाहरू विश्वभरि कायम मानिसको समान अधिकार र स्वतन्त्रता सुनिश्चित गर्नका लागि कार्य गर्दै आएका छन्। ती यस प्रकार छन्: एमनेस्टी इन्टरनेसनल, त्यस्तै गरी ह्युमन राइट्स वाच, त्यस्तै गरेर the Asian Human Rights Commission र International Federation for Human Rights जस्ता संस्थाहरू रहेका छन्। एमनेस्टी इन्टरनेसनलको बारेमा यहाँ चाहिँ दिएको 1961 मा लन्डनमा स्थापना छ यसको कार्यालय। त्यस्तै गरेर एमनेस्टी इन्टरनेसनलका प्रमुख कार्यहरू। त्यस्तै गरेर प्रश्न नम्बर 14 मा आजको परिवेशमा विश्वबन्धु किन महत्त्वपूर्ण मानिन्छ चार बुँदामा लेख्नुहोस्। धार्मिक तथा जातीय कट्टरताको अन्त्य गर्न, त्यस्तै गरेर हिंसा अन्त्य गर्न, मानवीय मूल्यको अन्त्य गर्न, त्यसपछि विविधताको स्वीकार गरी द्वन्द्व अन्त्य गरेको शान्ति कायम गर्न र परस्पर सहयोग र सद्भाव मानवीय एकता बढाउन। प्रश्न नम्बर 15 छ, नेपाल संविधानका आवश्यकता उल्लेख गर्दै संविधान दिवसलाई महत्त्वलाई चार बुँदामा प्रस्तुत गर्नुहोस् भनेर संविधानको आवश्यकताहरू, देशको कानुन र शासन व्यवस्था, संविधान नागरिकको मौलिक अधिकार, स्वतन्त्रता, राजनीतिक स्थिरता र विकासको आधार, सामाजिक समानता र समावेशीकरण प्रवर्धन, संविधान दिवसको महत्त्व चार बुँदामा, समावेशीकरण समाजको समाज निर्माण, समानता र समावेशीकरण, नेपाल विविध जात धर्म र भाषा समुदायलाई गर्ने भनिएको छ, समान अधिकार र अवसर प्रदान छ, लोकतन्त्र र मानव अधिकारको प्रवर्धन, विश्व हावापानीलाई प्रभाव पार्ने तत्त्वहरू सूची बनाई तिनको चाहिँ व्याख्या गर्नुहोस् भनेको छ। अक्षांश, उचाइ, जमिनको मोहडा, सामुद्रिक दूरी, पहाडको उपस्थिति, सामुद्रिक धार लगायत अब रहे। यसको उचाइ र अक्षांशको बारेमा यहाँ लेखिएको छ, हेर्नुहोला।
प्रदेशमा
अन्त नभए अरू के होला।
नबोल। अनि शीत प्रदेशमा रहेका तीनवटा क्षेत्रहरूको नाम लेखी तिनका मौसमी अवस्थाको बारेमा वर्णन गर्नुहोस् भनेको छ। शीत प्रदेशमा रहेका तीनवटा क्षेत्रहरूमा साइबेरियन हावापानीको क्षेत्र यसमा यो यस्तो प्रकारको रहेको छ। त्यस्तै गरेर दोस्रोमा छ टुन्ड्रा हावापानीको क्षेत्र, यो पनि 70 डिग्रीदेखि 90 डिग्री उत्तरी अक्षांशको बीचको उत्तरी ध्रुवको पर्छ। त्यस्तै गरेर अन्टार्क्टिकियन हावापानी, यो तीनवटा हावापानीको क्षेत्रहरू भए। त्यसै गरेर भूकम्प भनेको के हो, यसका प्रकार र क्षति न्यूनीकरण गर्ने उपायहरू लेख्नुहोस् भनेको छ। भूकम्प, भू भनेको पृथ्वी र कम्प भनेको काप्नु। अचानक पृथ्वीको सतहमा आउने कम्पनलाई भूकम्प भनिन्छ। सामान्यतया भूकम्प दुई प्रकारका हुन्छन्, एउटा क्षितिजे भूकम्प र अर्को छ तलमाथि भएर जाने भूकम्प हुनुलाई भूकम्प भनेर भनिन्छ। त्यस्तै गरेर कम्प आउनु अघि कम्प प्रतिरोध संरचना निर्माण गर्ने, आपतकालीन वस्तुहरूको जोहो गर्ने। त्यस्तै गरेर भूकम्प गइरहेको बेला वा जताभावी नदौडने, पटक पटक चोटपटक लाग्न सक्छ, घरको तल्लो तलामा भए घरबाट सकभर छिटो बाहिर निस्किने। भूकम्प गइसकेपछि अवस्था हेरेर सुरक्षित स्थानमा जाने र गरी उद्धार कार्यमा लाग्ने। प्रथम विश्वयुद्ध भनेको के हो? प्रथम विश्वयुद्धको हुनुका मुख्य कारण सूची उल्लेख गर्नु भनेको छ। साम्राज्यवादको उदय, युरोपी राष्ट्रहरू गुटबन्दी, त्यसै सैन्यवादको विकास, एल्सेस र लोरेन फिर्ता लिन नचाहना, राष्ट्रवाद र उग्रराष्ट्रवाद, बालकन प्रायद्वीपको समस्या, विलियम द्वितीयको चरित्र, बोस्निया हर्जगोभिना विद्रोह भावना, तत्कालीन कारण। तल दिएका ऐतिहासिक घटनालाई छोटकरीमा लेखौँ। जनकपुर काण्ड, सुखानी काण्ड, गाउँफर्क अभियान, जनआन्दोलन 2065-63, यिनीहरूलाई चाहिँ छोटकरीमा लेख्नुपर्नेछ। सुखानी हत्याकाण्ड 2028 सालमा नेपाल कम्युनिस्ट पार्टीको युवाहरूले गरेको गरिबको भुक्तानीको लागि पञ्चायत विरुद्ध गरेका थिए। उक्त घटनालाई सुखानी झापा विद्रोह भनिन्छ। 29 साल जेठ 21 गते झापा र इलामको सीमावर्ती क्षेत्र सुखानीको जङ्गलमा गोली हानी हत्या गरिएको थियो। उक्त घटनालाई सुखानी घटना भनेर भनिन्छ। जनआन्दोलन 2065-63को त थाहै छ, वैशाख 11 गते संसदसम्म राज्यलाई जनतालाई फिर्ता गरेको घोषणा गरेका थिए। 23मा पर्यटन भनेको के हो? पर्यटन भनेको नेपालमा पर्यटनबाट पर्यटन हुने चारवटा फाइदा र तिनीहरू बेफाइदा भनेको छ। पर्यटन भन्नाले पर्यटनबाट नेपालमा हुने चार फाइदाहरूमा विदेशी मुद्रा आर्जन हुन्छ, घरेलु उद्योगको विकासमा टेवा पुग्छ, ल्याउँछ, विश्वभरि नै नेपालको पश्चिम हुन्छ र कला संस्कृतिको संरक्षण गर्न सकिन्छ। नेपालमा हुने बेफाइदाहरूमा विदेशी संस्कृतिको विकास भई नेपाली मौलिक लोप हुन सक्छ। त्यसै नेपालमा रहेका मूर्तिहरू चोरी निकासी हुने सम्भावना हुन्छ। त्यसै पर्यटकीय स्थल वरपर फोहोर धेरै हुने र व्यवस्थापन गर्न धेरै खर्च लाग्ने हुन्छ। बिमा भनेको के हो? बिमाको प्रकार लेखी बिमाबाट हुने पाँचवटा फाइदा लेख्नुहोस् भनेको छ। बिमाका प्रकारहरू जीवन बिमा र निर्जीवन बिमा दुई प्रकारको हुन्छ। सामान्यतया जोखिम न्यूनीकरण गर्न, हानि नोक्सान क्षतिपूर्ति प्रदान गर्न, बचत गर्ने बानीको विकासमा साथै बिम्बवत जीवन सुरक्षित हुन्छ। बिमित नियमित कारोबार समस्या ल्याउँदैन। मृत्युपछि परिवारमा हुने आर्थिक भार कमी हुनुका साथै मृत्यु संस्कारमा हुने खर्च सहयोग गर्छ। त्यस्तै परिवारको आर्थिक सफलता सहयोग गर्छ। नेपालको नक्सा निम्न स्थान प्रस्तुत हुन्छ। हवस् त धन्यवाद। यो लगायत यस भिडियोहरू हेर्नुभएकोमा यहाँलाई धन्यवाद दिन चाहन्छु र आगामी दिनमा अर्को सेट ल्याउने साझासहित आजलाई बिदा हुन्छु। हवस्, धन्यवाद। नमस्ते, शुभ बिहानी।